अहिले चाहिँ सामाजिक सञ्जालमा यो नानुसिंह ठकुरीको एक्स हस्बेन्ड हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन, यो एसपी मल्लको छोरा उहाँले चाहिँ नानुसिंह ठकुरीको बारेमा एकदमै नराम्रो नराम्रो कुराहरू गरिराख्नु भएको छ है। त्यो यस्ती हो, यसको क्यारेक्टर यस्तो उस्तो, हामीलाई सकी होइन, हामीलाई कति दुःख दिई, मेरो बहिनीलाई दुःख दिई, अनि म मेरो मम्मी र बहिनीको बारेमा खुलाउन चाहन्न, एड्रेस खुलाउन चाहन्न भन्ने कुराहरू एकदमै धेरै गरिराख्नु भएको छ। नानुसिंह ठकुरीको चरित्रको हत्या एकदमै गर्नुभएको छ। ए ऊ त एकदमै क्यारेक्टर लेस आइमै यो भनेर कति धेरै कुराहरू गर्नु।
धेरै अत्याचार नगर के बाबु, बरु धेरै अत्याचार गर्नु, यस्तो सामाजिक सञ्जालमा आफ्नो आमाको बेइज्जत गर्नुभन्दा बरु सिधै गोली ठोक के आमालाई त्यस्तरी।
पहिलो कुरा, तपाईँको मम्मी जिउँदो हुनुहुने रहेछ त, तपाईँको मम्मी जिउँदो हुँदा हुँदै अरूसँग लाग्ने तपाईँको बाउको क्यारेक्टर कस्तो नि। औँला अरूमाथि उठाउनुभन्दा अगाडि यो बुढी औँला आफूतिर फर्केको पनि हुन्छ, त्यो पनि हेर्ने गरौँ। तपाईँको बाउ जो नलागेको भए त्यो नानुसिंह ठकुरीले बर्बाद गर्न सक्थी त? सक्दिन थियो होला नि। तपाईँको बाउ नै क्यारेक्टर नभएको हो के, क्यारेक्टर लेस भएको तपाईँको बाउ नै खत्तम हो के। त्यो अर्कालाई दोष नदिनु, तपाईँको बाउ एकदमै गिरेको मान्छे हो। आफ्नो घरमा श्रीमती हुँदा हुँदै बाहिर दुनियाँसँग लाग्नेलाई हो यस्तै गर्नुपर्छ। अब नानुसिंह ठकुरीले गरे हो या होइन त्यो चाहिँ मलाई थाहा भएन, तर घरमा श्रीमती हुँदा हुँदै यो बाहिर दुनियाँसँग लाग्ने, अरूसँग लागेर आफ्नो श्रीमती छोड्ने जुन हुन्छ नि पुरुषहरू, हो यस्तासँग यस्तै गर्नुपर्छ। Good good good. मैले बरु पहिला नानुसिंह ठकुरी मनबाट जो यो त अलिकति म आफैले पनि एक्सेप्ट गर्न सकेको थिइनँ होइन, अब जे जे सपोर्टमा भिडियो बनाए पनि म आफूले मनबाट एक्सेप्ट गर्न सकेको थिएन, तर अहिले चाहिँ एक्सेप्ट गरेँ। हो यस्तै गर्नुपर्छ। यिनी गति छाडा पुरुषहरूलाई तल आउने यही नै उपाय हो। भएभरका नारीहरूले यस्तै गर्नुपर्छ, लुट्नुपर्छ, आफ्नो घर भाडेर पहिलो श्रीमतीलाई दुःख दिएर अरूसँग लाग्नेहरूलाई त गुड यस्तै गर्नुपर्छ। के अरे नानुसिंह ठकुरीका चम्चाहरू हो, लु हेर, यी ठुला आँखा बनाएर हेरिरहेको छु, एकदमै गुड। अनि एकजना त्यो आन्टी जसको छोराले अस्ति भर्खरै गीत बनाएर, अस्ति भर्खरै त नभन अलि समय भयो होइन, गीतै बनाएर मेरी आमा यस्ती उस्ती भनिराखेको छ, उसैले नानुसिंह ठकुरी त ओ my God, oh my God रे, my God रे। आफ्नो छोरो कस्तो हो नि फेरि, आफ्नो छोराले तपाईँको बारेमा के सोचिरहेछ त्यो पनि हेर्नुहोस् त। भन्न पायो भनेर प्याच्चिलाएर भनिदिने। तपाईँको छोरो छोरीहरूले पनि त तपाईँलाई छोडेर हिँडेका हुन् नि होइन र? तपाईँले त अझ त्यत्रो सम्पत्ति कुम्लाएर ती छोराले त तपाईँको बारेमा गीतै बनाइदिएको छ कि सन्तानलाई मुद्दा हाल्ने रे, के बाँकी राख्नुभयो र? अचम्म।
जुन आयुष र एलिजे प्रतिको है, जुन एउटा आमालाई गरेको यति नराम्रो नफरत, यति नराम्रो बेइज्जती, यति नराम्रो पीडा दिएको पीडा है, सामाजिक सञ्जालमा यस्तो गरेको बेइज्जत खप्न नसकेर मलाई पनि यो भिडियो चाहिँ पोस्ट गर्न मन लाग्यो। मैले आजसम्म कसैको बारेमा त्यति धेरै बोल्दिनँ है, उनीहरूको आफ्नो प्राइभेट लफडा मिलाउलान्, किन बोल्ने भने जस्तो लाग्थ्यो। तर एउटा आमा जुन एउटा बेसहारा आमा जुन श्रीमान गुमाएर एउटा बच्चालाई हुर्काएर यत्रो ठुलो पारेर होइन चाहिँ एउटा श्रीमतीको लोग्ने भने भएर उभिन सक्ने बनाएर पनि आमाले यति धेरै अपमान खप्नु पर्ने, खेप्नु पर्ने, बेइज्जती खेप्नु पर्ने, पर मान्छेले त्यसरी गर्ने हो नि त, उति बेलै नै कसैले पनि सहन सक्ने थिएन होला। तर आफ्नै छोराले पनि यति साह्रो गर्दा रहेछन् है। मैले चाहिँ यो पहिलो नै उदाहरण, मैले मेरो जीवनमा देखेको पहिलो उदाहरण पनि हो है। यति साह्रो आमालाई चाहिँ आफ्नो स्वयं सन्तानले यति धेरै बेइज्जत, यति धेरै नफरत, यति धेरै दुःख, यति धेरै पीडा होइन दिएको चाहिँ मैले फर्स्ट टाइम देखेको है। मैले सामाजिक सञ्जालमा यति धेरै बेइज्जत गर्न खोजेको चाहिँ देखेको। तर भाइ हेर आयुष, तँ कस्तो तिमी के अचम्म लाग्छ क्या, कस्तो छ के तिम्रो दिमाग नै। आफ्नो आमालाई नै तिम्रो दिमागले चिन्दैन, तिम्रो आँखाले देख्दैन भने तिमीले यो संसारलाई कसरी देख्छौ, कसरी बुझ्छौ भन त? तिमीले यो समाजका दिदीबहिनीलाई, समाजको दिदीबहिनीलाई परे राखौँ, त्यो एलिजेलाई पनि तिमीले कसरी सम्मान दिन्छौ? के ऊ पनि आमा बन्छिन् होला नि भविष्यमा है। अनि यति धेरै नफरत किन गर्छौ बाबु? यो दुनियाँ एक त तिमीलाई थाहा छ नेपालको समाज अहिले मात्रै धेरै परिवर्तित भएको छ है। अहिले मात्रै महिलाहरूले धेरै बोल्न पाउने, न्याय पाउने, कति महिलाहरूले बलात्कृत भएर होइन चाहिँ मरेका छन्। आजसम्म पनि ती बलात्कृत महिलाहरूको चाहिँ केही पनि पत्तो लागेको छैन होइन। एउटा केही पनि नभएका केटाकेटी निर्दोष बालबालिकाहरूले त्यसरी मर्नु परेको छ। त्यस्तो दुनियाँमा एउटा बेसरा एउटा 16-17 वर्षमा आफ्नो लोग्ने गुमाएर है, एउटा एक जन्मिने बित्तिकैको बौरो बच्चो तिमीलाई काखमा च्यापेर त्यो नानुले यति सङ्घर्ष गरेर है, त्यो समाजमा त्यो पुरुष, ती दुनियाँ, त्यो संसार है, तिमी पनि पुरुषै हौ भाइ, त्यही पुरुषको नजरले हेऱ्यौ क्या तिमीले। तिमीमा मैले सबै पुरुषलाई त्यसो भनेको होइन, जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ कतिपय दाजुभाइले आफ्नो दिदीबहिनी बाबुआमालाई आफ्नो श्रीमतीलाई महसुस गर्नुभएको छ, उहाँहरूले यो भिडियोलाई मजाले बुझ्नुहुन्छ क्या। आमालाई, दिदी बहिनीलाई, चेलीबेटीलाई यो संसारमा बाँच्न एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ आफ्नो इज्जतमा बाँच्न कति कठिन छ भन्ने कुरा त कतिजनाले महसुस गर्नुभएको छ क्या। आफ्नै श्रीमतीलाई पनि आफ्नो लोग्नेलाई जोगाउन कति गाह्रो हुन्छ बाहिर गएर बाहिरी दुनियाँमा होइन, जसको पनि नजर पर्न सक्छ एक त है छोरी मान्छेमाथि। त्यस्तो दुनियाँबाट चाहिँ बचाएर बाँचेर साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ क्या बाबु एउटा आमाले बाँच्नको लागि। आजसम्म तिमीलाई आफ्नो नाम दिएर यतिको ठाउँमा तिमीलाई उभ्याएर यतिको बनाउँदाखेरि पनि आज त्यो आमाले यति धेरै बेइज्जत, उसको प्राइभेट अफेयर, उसको व्यक्तिगत मामिलामाथि कति धेरै अत्याचार गर्छौ क्या बाबु। तिम्रो आमाले त नि 10 जना त के 20 जनासँग नि बिहे गर्न पाउने अधिकार छ क्या उनको इच्छा छ भने। अनि अर्कोसँग अर्को बाउसँग बिहे गरेर गएर जाँदा पनि तिम्रो आमा त आमा हो नि। त्यति धेरै अपमान नगर के बाबु, तिमीले मात्रै गरेको भए त हुन्थ्यो। एलिजेले शुद्ध त्यस्तो गर्दाखेरि ऊ त नेपालकी छोरी हो क्या, हाम्रो दिदीबहिनी समाजकी चेलीबेटी हुन्। यति धेरै म पनि नानीको आमा हो है, मलाई पनि चित्त दुखो। यति धेरै अत्याचार नगर के बाबु तिमीले नि। मान्छेले सजाय पाउँछ हेर बाबु, आमालाई अपमान गर्ने मान्छेले कहिले पनि शान्ति मिल्दैन। यति कुरा बुझ, अहिले बुझ के तिमीले यो अपमानको जुन सुख छ नि भोग गर्न पाउँदैनौ बाबु, अपमानको सुख कहिले पनि भोग गर्न पाउँदैनौ। कसैले दिएको त्यो नाथे उपहारबाट, गिफ्टबाट आज एउटा महल बनाए, एउटा श्रीमती ल्याए भन्दैमा नि त्यो तिम्रो महल त्यो श्रीमती भन्दा करोडौँ गुणा माथि तिम्रो आमा। जिन्दगीभरि तिमीले सङ्घर्ष गर्दा पनि त्यो आमालाई पाउँदैन थियौ, तर तिमी भाग्यमानी आमा त कमसेकम हुनुहुँदो रहेछ है, बाबा नभए पनि। सारा दुनियाँ आमा नभएका बालबच्चा दाजुभाइ दिदीबहिनीलाई सोध न आमाको महत्त्व कस्तो हुन्छ भनेर। आज किन यति धेरै अपमान गर्छौ के बाबु सामाजिक सञ्जालमा है? तिमी बच्चै छौ क्या, तिमीले कुनै पनि दुःख कुनै पनि पीडा भोगेको छैनौ, तिमी बाबु पनि बनेका छैनौ, तिमी एलिजे आमा पनि बनेकी छैनन्। त्यो महसुस गर्नुपर्ने एलिजेले म के भन्छु भने आफ्नो काखमा बच्चा छ, आयुषलाई गोली लाग्यो अरे अथवा आयुष चाहिँ उसको जिन्दगीबाट हट्यो अरे, त्यस पछाडिको जिन्दगीलाई कल्पना गर्न लाउनु नि। कस्तो कस्तो सामाजिक सञ्जालमा आफ्नो आमाको बेइज्जत गर्नुभन्दा बरु सिधै गोली ठोक क्या आमालाई। त्यसरी यो विष नदेऊ के बाबु, बरु सिधै विष देऊ, लुकाएर छलेर नदेऊ, सिधै पिउन लाऊ, आमा तयार हुनुहुन्छ। हुन त तिम्रो आमाले हामीले यति भनेको पनि सहन सक्नुहुन्न। आफ्नो सन्तानको लागि आमा यति लडेकी हुन्छन् कि अहिले मैले यो बनाएको भिडियो पनि तिम्रो मामुलाई पस्दैन, किनभने तिमी त सन्तान हौ नि त। तिमीलाई आमाले त्यति माया गर्नुहुन्छ कि यो भिडियो किन बनाइदिएको, मेरो छोरालाई किन गाली गर्नुभएको भन्न सक्नुहुन्छ, किनभने त्यो आत्मा तिम्रो आमामा छ, किनभने त्यो आमा हो नि त। तर तिमीले त पोस्ट गर्यौ, नदेखेको, समाजले नदेखेको फोटो पनि ल्याएर पोस्ट गरेर चाहिँ दुनियाँ कुरा जोडेर दुनियाँ कुरा लेखेर थुकेर हाल्यौ त। तिमी आमालाई थुक्ने है, कसरी गर्छौ नि माया? देशलाई माया कसरी गर्छौ, समाजलाई माया कसरी गर्छौ, चेलीबेटीलाई माया कसरी गर्छौ? तिमी त जम्मा 17 18 20 25 वर्ष कतिको भयो, त्यहाँदेखि उताको लाइफ पनि हेरौँ, कति मान्छेसँग जोडिएला तिम्रो पनि जिन्दगी, कति केटी मान्छेहरूसँग जोडिएला। यत्तिकै त त्यही एलिजेसँगै मात्रै त बित्ला जस्तो लाग्दैन भाइ, किनभने अत्याचार गर्यौ के तिमीले आमामाथि। यो आमाको आँसु नझारे पनि नलागोस् भने पनि नि लाग्छ के भाइ, अत्याचार गर्यौ, अत्याचारको फल राम्रो हुँदैन के। यस्तो आइन्दा यस्तो काम नगर के बाबु। अनि हाम्रो देशमा पनि नियम कानुन कस्तो खालको नियम कानुन छ, एउटा महिलामाथि यति धेरै अत्याचार भइरहेको छ हैन, सामाजिक सञ्जालमा यति धेरै उसको चरित्र हत्या भइरहँदा पनि किन चाहिँ वास्तै गर्दैन के? किन सम्मान दिन सक्दैन के एउटा महिलालाई? किन यसको चाहिँ पर्दाफास गर्न सक्दैन? हुन्छ त, जोडिन्छ त मान्छे जीवनमा, हजारौं मान्छे जोडिन सक्छन् जीवनमा, तर जबसम्म उसको कुनै पनि प्रमाण छैन, ऊ चाहिँ केही पनि त्यस्ता दोषहरू देखिँदैनन् भने किन चाहिँ उसलाई जबरजस्ती पेलाउने, किन चाहिँ जबरजस्ती घोच्ने, पेच्ने, दुःख दिने हैन? स्वतन्त्र बाँच्ने कुनै पनि महिलाको अधिकार छैन र? बाबु, तिम्रो मात्रै आमा होइन अब नानुसिंह। नानुसिंह हजारौं छोराहरूको आमा हो, हजारौं दाजुभाइको दिदी बहिनी हो, हजारौं सम्पूर्ण नेपालीहरूको चेली हो, बुझ्यौ नि? एलिजा होइन, एलिजे होइन नानुसिंह। नानुसिंह नेपालकी छोरी हुन्, हाम्री दिदी बहिनी हुन्। अत्याचार नगर के बाबु।